नेपाली सभ्यतामा घर प्रवेश गर्दाखेरि घन्टी बजाउने चलन छ। त्यो अब घन्टी बजाइदिनका लागि मैले साथीहरूलाई आग्रह गरेँ। अब केन्द्रीय सदस्य साथीहरू सबैजनालाई अब अगाडि मञ्चमा आइदिनका लागि पनि मैले आग्रह गरेँ। दुवै पक्षमा।
यति धेरै व्याख्या गरेर धेरै विषयहरू बोलिसक्नुभयो, मलाई कहाँबाट सुरु गरौँ कहाँबाट अन्त्य गरौँ भन्ने पनि भइराखेको छ। र यो मेरो लागि एकदमै सबैभन्दा गाह्रो क्षण पनि हो र एउटा उद्देश्य प्राप्त गर्ने, लक्ष्य प्राप्त गर्ने एउटा अद्भुत सम्भावना बोकेको क्षण पनि हो। यो दुईटै क्षणलाई आफूले हेर्दै गर्दा, आफूले विश्लेषण गर्दै गर्दा केही पुराना अनुभवहरू छन्, केही नयाँ उमङ्गहरू छन्। यी दुईटाको सम्मिश्रण कहाँ भेटिन्छ, यी दुईटाको सङ्गम कहाँ भेटिन्छ भन्ने पनि छ। सँगसँगै विवेकशील अभियान हुँदै विवेकशील साझा पार्टीले गरेको यात्रा, यो 12 वर्ष लामो यात्रा आज राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकृत भएर अगाडि बढ्दै गर्दाखेरि कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने एउटा सङ्कोच त हुन्छ नै। हामी आम नेपालीलाई, विशेष गरी अझ महिला साथीहरूलाई वर्षौँसम्म आफ्नो घरमा बसेको हुन्छ अनि केही क्षणपछि बिहा हुन्छ र बिहा भइसकेपछि फेरि नयाँ घरमा जानुपर्ने, नयाँ रिलेसनहरू मेन्टेन गर्नुपर्ने, नयाँ सम्भावनाको खोजी गर्नुपर्ने अनि नयाँ सम्बन्धहरू विस्तार गर्नुपर्ने हुन्छ। म आफू पनि महिला भएको कारणले सायद मलाई त्यस्तै सङ्कोच, त्यस्तै अप्ठ्यारोपना पनि छ, सँगसँगै नयाँ सम्भावनामा देखिएका उज्याला भविष्यहरूप्रति पनि विश्वास छ। र मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जुन हार्दिकताका साथ विवेकशील साझा पार्टीका सदस्य साथी नेताहरूलाई जुन आउँदा आउँदै हार्दिकताका साथ जुन स्वागत गर्नुभयो, त्यसले एउटा के देखाउँछ भन्दाखेरि यो हाम्रै घर हो। यहाँ कहिलेकाहीँ अप्ठ्यारो सिचुएसन आउला, तर कुन घरमा अप्ठ्यारो सिचुएसन आउँदैन। हामी घरमा अप्ठ्यारो सिचुएसन आयो भन्दैमा घर छोडेर त हिँड्दैनौँ। हामी केही अप्ठ्यारो भयो भन्दैमा बाहिर निस्केर तथा नाम आफ्नै घरको बेइज्जत त गर्दैनौँ। भनेपछि विवेकशील साझामा तिखारिएका नेताहरू हुनुहुन्छ जसले सम्भावना पनि बुझ्नुहुन्छ, सकारात्मकता पनि बुझ्नुहुन्छ, निष्क्रियता पनि बुझ्नुहुन्छ, धैर्यता पनि राख्नुहुन्छ र इमान्दारपूर्वक काम पनि गर्नुहुन्छ। त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु, बाँकी अरू त साथीहरूकै लेभलबाट हुन्छ। र यो वार्ता संवाद चल्दै गर्दाखेरि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एक किसिमको सौहार्दपूर्ण वातावरण निर्माण गर्यो, हार्दिकता देखायो, म यताका साथीहरूको तर्फबाट पनि त्यो हार्दिकता मेन्टेन हुन्छ भन्नेमा निसङ्कोच भन्न सक्छु। त्यही भएर दुवै साथीहरूलाई काम गर्दा अप्ठ्यारो भए पनि यसलाई हामीले परिणाममुखी बनाउनु पर्नेछ। र विवेकशील साझालाई लाग्ने आरोप के हो भन्दाखेरि विवेकशीलहरू विद्रोही छन्। साथीहरू, हामी विद्रोही मात्र होइन, हामी सहनशील पनि छौँ। भलै विद्रोहीहरूको आवाज धेरै गुन्जिन्छ, सहनशीलहरू शान्त बस्छन्, काम गर्छन्, परिणाम निकाल्छन्। यदि हामी शान्त नबसेको भए, परिणाम निकाल्न काम नगरेको भए आजको यो एकता सफल हुने थिएन। त्यही भएर विवेकशील साझाका साथीहरू सहनशील पनि छन्, शान्त बस्न पनि जान्छन् र जब समय आउँछ परिणाम देखाउन पनि जान्दछन्।
धेरै अप्ठ्यारो सिचुएसनबाट विवेकशील साझालाई उठाइयो। म आफै एउटा उदाहरण हो। विवेकशील साझामा साधारण सदस्य भएको 2 दिनमा म उम्मेदवारी घोषणा गरेको। त्यस पछाडि उम्मेदवार भएको केही महिनापछि स्वर्गीय उज्जवल थापाकै उहाँले नै पहल गरेर विवेकशील साझा पार्टीको बागमती प्रदेशको प्रदेश संयोजक बनेको। त्यो प्रदेश संयोजक बनाउँदै गर्दाखेरि मलाई धेरै साथीले भन्नुभएको थियो, समीक्षाजी यहाँ धेरै विवादहरू छन् विवेकशील र साझाका, तपाईँलाई आगोको भुङ्ग्रोमा ल्याएर राख्यौँ भनेर भन्नुभयो। त्यो आगोको भुङ्ग्रो कहिले निभ्नै पाएन। विवेकशील साझामा सधैँभरि सङ्क्रमण नै छायो र त्यसले एउटा सर्टेन पोइन्टमा त त्यसलाई खरानी बनायो अनि खरानी भएको ठाउँबाट धुलो टकटक्याएर उठ्न आउँछ हामीलाई। त्यो उठेर आजको जगसम्म आइपुगेको हो। सायद यो अरू कसैले गर्न सक्दैन थियो होला, हामीमा त्यो एउटा दृढ सङ्कल्प थियो, त्यही भएर हामीले त्यो गर्न सक्यौँ। ती यादहरू छन्, ती सपनाहरू छन्। एउटा साधारण सदस्यबाट पार्टीमा जोडिँदै गर्दा एउटा पार्टीको जिम्मेवार पद महाधिवेशनबाट सर्वसम्मतिबाट नेतृत्वमा आउनु पनि महत्त्वपूर्ण कुरा हो र त्यही नेतृत्वले सर्वसम्मतिकै जगमा पार्टी एकता गर्नु पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर नेतृत्वमा विश्वास गरौँ साथीहरू। नेतृत्वले कहिले कति कुरा भन्छ, कति कुरा भन्दैन, तर पार्टीको हितको लागि, देशको हितको लागि काम गरेको हुन्छ। कहिले मलाई चित्त नबुझ्ने विषयहरू हुन सक्छन्, कहिले मलाई चित्त बुझ्ने विषयहरू हुन सक्छन्, तर नेतृत्वले देशको लागि गर्दा हामी कैयौँ ठाउँमा झुक्नुपर्ने पनि हुन्छ, कैयौँ ठाउँमा ठेस पनि लाग्छ, तर हामीलाई ठेस लाग्यो भनेर बस्ने छुट हुँदैन। हामी निरन्तर अगाडि बढ्नुपर्छ। यो विवेकशील यात्राले आज मात्र होइन, यस्ता कैयौँ क्षण छन् जहाँ हामी भावुक भएका छौँ, जहाँ हामी रोएका छौँ, एकअर्काको आँसु पुसेका छौँ, फेरि उठेर बाहिर निस्किएका छौँ, सडकमा आएका छौँ, सडकमा ढलेका छौँ, सडकमा ढल्दै गर्दाखेरि फेरि काम गरेर फेरि अर्को गन्तव्यमा पुगेका छौँ। थाक्छौँ, कहिले बस्छौँ, फेरि उठ्छौँ, फेरि हामीलाई थाक्ने छुट छैन भन्छौँ, फेरि अगाडि बढ्छौँ। यो यात्रा निरन्तरताको हो। विवेकशील साझाले गरेको यात्रा निरन्तरताको यात्रा हो। हामी छोटो रेसको घोडा हुँदै होइन, हामी लामो राजनीतिक रेसको सम्भावना हो र यो परिवर्तनको संवाहक हो। परिवर्तनको संवाहक बन्नलाई आजको भोलि आउँदैन। कोही कोही व्यक्तिहरू लक्की हुन्छन्, त्यस्तै गरेर हाम्रो सभापतिज्यू लक्की हो, जसले स्थापना गरेको 3 महिना या 3.5 महिनामा 21 सांसद नेतृत्वमा पुर्याउनु भयो। विवेकशील साझाले 12 वर्षमा जम्मा 3 जना सांसद मात्र पुर्याए, तर त्यो ट्र्याक खन्ने काम विवेकशील साझाले गरेको हो, राजमार्गमा गाडी राष्ट्रिय स्वतन्त्र पार्टीले गुडाएको हो। अब ट्र्याक पनि हाम्रो, राजमार्ग पनि हाम्रो, गाडी होइन रेलै दौडाउनु पर्छ कि हामीसित विज्ञ स्वर्णिमजी हुनुहुन्छ भनेपछि अब रेल पो दौडाउने हो कि? त्यो रेल दौडेर, त्यो दौडेको रेलले गएर संसद भवनमा यी उठेका गुन्जिएका हातहरू, यी अनुहारहरू, परिवर्तनका संवाहकहरू हामीले त्यहाँनेरि देख्नुपर्नेछ, त्यहाँनेरि जानुपर्नेछ। हाम्रो लक्ष्य त्यो हो भने हामी सानातिना कुरामा किन अल्झिने? हाम्रो लक्ष्य चाहिँ ठुलो लिने अनि हामी भन्छौँ मलाई कुन पद चाहियो। अझै पनि मेरै साथीहरूले, मिडियाले त विश्वास गर्नु भएन भएन, मेरै टिमकै साथीहरूले मलाई पटक पटक भन्नुहुन्छ तपाईँ समानुपातिकको उम्मेदवार हो। मैले कसैलाई भनेको छैन। मैले मेरो वार्ता समितिको संयोजक र रन्जुजी महासचिवलाई राखेर के भने भनेदेखि संवादको बेलामा तपाईँहरूलाई अध्यक्षको पद भारी भयो भने मलाई साधारण सदस्य भन्ने पुग्छ, बाँकी पार्टीको लागि कुरा गर्नुहोस् भनेर मैले उहाँहरूलाई 2 महिना अगाडि बाटो खोलिदिइसकेको थिएँ। तर पनि साथीहरूले अझै विश्वास गर्नुहुन्न। तपाईँ के बन्दै हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ के हुनुहुन्छ त नयाँ दलमा, तपाईँ उम्मेदवार हो कि समानुपातिक सुरक्षित गर्नुभयो कि? हाम्रो पुरानो राजनीतिले गरेको त्यही नै हो। मेरो लागि सिट सुरक्षित गर्ने, मेरो लागि पद सुरक्षित गर्ने, म हुनु पर्यो। हामीले भन्यौँ हामी हुनु पर्यो। विवेकशील साझा आन्दोलन मर्नु भएन। उज्जवल थापाले रोपेको बिउ फुल्नु पर्यो, फक्रिनु पर्यो।
मलाई केही चाहिँदैन। त्यो बिउ जब फक्रेर फुलेर संसद भवनमा गज्लिन थाल्छ, म हरेकमा समीक्षा देख्छु, हरेकमा उज्जवल देख्छु। त्यो हो हामीले गरेको राजनीति, त्यो हो हामीले गरेको तपस्या।